न्याय दे।
लाखौं नेपालीको मन जित्दै क्रिकेटर सन्दीप लामिछाने बलात्कार जस्तो जघन्य अपराधको आरोप लाग्दा पनि कम भएन सन्दीप लामिछानेको चर्चा, दिन प्रतिदिन झन्झन पपुलर हुँदै। नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ। नेपाली क्रिकेट टिमका लागि सन्दीप लामिछाने एउटा बलियो खम्बा बनेर उभिएका थिए। हाम्रो नेपालमा क्रिकेटको नाम लिँदा सबैभन्दा पहिला सन्दीप लामिछानेकै नाम आउने गर्छ। सन्दीप लामिछाने मात्रै नेपालका यस्ता खेलाडी हुन् जसको फेसबुकमा 1 मिलियन अर्थात् 10 लाख जनाले फलो गरिसकेका छन्। 1 मिलियन फलोवर्स हुने नेपाली क्रिकेटर सन्दीप लामिछाने पहिलो व्यक्ति हुन्। सन्दीप लामिछानेलाई क्रिकेट मैदानमा फर्काउनु पर्छ। क्यानले पनि सन्दीप लामिछानेमाथि लगाएको निलम्बन कुवा गरेर उनलाई मैदानमा छाडेर क्रिकेट खेल्नको लागि अनुमति दिनुपर्छ भनेर यति बेला सामाजिक सञ्जालमा निकै नै आलोचना भइरहेको छ। सन्दीप लामिछानेका वकिलका अनुसार बलात्कार जस्तो जघन्य अपराधले उनलाई क्रिकेट खेल्नको लागि रोकेको छैन। क्यानले नै सन्दीप लामिछानेलाई क्रिकेटबाट निलम्बन गरेको कुरा खुलासा गरेका छन्। यसको मतलब यही हो कि क्यानले नै सन्दीप लामिछानेमाथि यति ठूलो षड्यन्त्र गर्दैछ, जसले गर्दा सन्दीप लामिछाने क्रिकेट मैदानमा उत्रिन सकेका छैनन्। दर्शकवृन्द, यति बेला सन्दीप लामिछानेको नाम यति महत्व भइसक्यो कि जुनसुकै ठाउँमा पनि क्रिकेट खेल खेलिन्छ त्यो ठाउँमा सन्दीप लामिछानेको नाम आउने गर्छ। हर क्रिकेट मैदानमा सन्दीप लामिछानेलाई धेरै नेपालीहरूले खोजिरहेका हुन्छन्। एउटा अचम्मको कुरा त यो छ कि बलात्कार जस्तो जघन्य अपराधको आरोप लाग्दा पनि सन्दीप लामिछानेको चर्चा कम भएको छैन। त्यसो त सन्दीप लामिछानेले क्रिकेट खेलेर नेपालको नाम विश्व सामु चिनाए, तर तिनै सन्दीप लामिछानेलाई नेपालले नै कार दोषी बनाएर विश्वभर चिनायो। हेर्नुहोस् त, देश चिनाउने खेलाडीलाई जघन्य अपराधको आरोप लगाएर विश्वभर चिनाइएको छ। दर्शकवृन्द, तपाईँहरू के भन्न चाहनुहुन्छ? अवश्य पनि कमेन्ट बक्समा गएर जस्टिस फर सन्दीप लामिछाने लेखेर अवश्य पनि कमेन्ट गर्नुहोला। नमस्कार।